पछिल्लो समय नेपालमा आयात हुने वस्तुको कुल हिस्सामध्ये झण्डै 64.7% भारतबाटै आयात हुन्छ। मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2000 र 2001 सम्म नेपालले भारतबाट 40% हाराहारीमा वस्तु आयात गरे पनि सन् 2001 र 2 देखि नेपालमा भारतीय वस्तु आयात दर बढ्दै गएको छ। भारतीय उत्पादनको करिब 65% बजार हिस्सा नेपाल भए पनि भारतले नेपाली बजार मैत्री नीति नलिएको मन्त्रालयको गुनासो छ। मन्त्रालयका अनुसार नेपालको 65% व्यापार भारतीय वस्तुको मात्रै छ। भारतीय वस्तुको ठूलो बजार नेपाल भए पनि भारतले नेपाली बजार मैत्री नीति अँगालेको छैन। 2075-76 मा कुल आयातित वस्तुमध्ये 64.7%का दरले नेपालले भारतबाट 9 खर्ब 17 अर्ब 92 करोडको वस्तु आयात गरेको थियो। नेपालले 62 अर्ब 73 करोडको वस्तु भारतमा निर्यात गरेको थियो। गत वर्ष नेपालले भारतसँग मात्रै 8 खर्ब 55 अर्ब 19 करोडको व्यापार घाटा बेहोरेको थियो। नेपालले भारतपछि अर्को छिमेकी मुलुकसँग पनि ठूलो व्यापार घाटा बेहोरिरहेको छ। चीनबाट नेपालले 15.1% वस्तु आयात गर्छ। त्यस अन्तर्गत गत वर्ष 2 खर्ब 5 अर्ब 51 करोड रुपैयाँको वस्तु आयात भएको थियो। सोही वर्ष नेपालबाट 2 अर्ब 10 करोड रुपैयाँको वस्तु चीन निर्यात भएको थियो। चीनसँग मात्रै 2 खर्ब 3 अर्ब 40 करोडको व्यापार घाटा छ। बढ्दो व्यापार घाटा न्यूनीकरण गर्ने उद्देश्यले सरकारले जेठ 10 गते मन्त्री परिषदबाट स्वीकृत गराएर कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। व्यापार घाटामा महत्त्वपूर्ण भूमिका खेल्ने वस्तुको आयात प्रतिस्थापन गर्न नेपालमै सम्भावनाको आधारमा उत्पादन वृद्धि गर्ने, गुणस्तरहीन र विलासी वस्तुको आयातमा कडाई गर्न भन्सार दर पुनरावलोकन गर्ने, नीतिगत सुधार गर्ने लगायत व्यवस्था कार्ययोजनामा छ।